सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस् यस्तै लेटेस्ट टेक्निकल भिडियोजहरू सबैभन्दा पहिले हेर्नका लागि। हेलो एन्ड नमस्ते अनि हार्दिक स्वागत छ साथीहरू तपाईलाई हाम्रो च्यानलमा, म हार्दिकको तर्फबाट। र हाम्रो भिडियोको सुरुवातमा एउटा सानो तथ्य भन्न चाहन्छु साथीहरू, लोकसेवा आयोगले अनलाइन फारम सुरु गरेको हामीलाई कुनै कम्प्युटर इन्स्टिट्युटको अगाडि लाइन लाग्नको लागि होइन, ताकि हामीले आफ्नै घरमै बसेर मोबाइलबाटै लोकसेवा आयोगको अनलाइन फर्म भर्नका लागि सुविधा दिएको हो। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यसका लागि तपाईँको मोबाइल फोनमा फ्ल्यासफक्स भन्ने इन्टरनेट ब्राउजरको आवश्यकता पर्छ, किनकि गुगल क्रोममाबाट फर्म भर्दाखेरि तपाईँलाई समस्या आउन सक्छ। फ्ल्यासफक्स अन गरौँ र यहाँ लोकसेवा आयोगको वेबसाइट एड्रेस टाइप गरौँ, psc.gov.np। Online application form भन्ने लिङ्कमा क्लिक गर्छौँ र यो दिएको पेजमा हामीले आफ्नो युजर नेम र पासवर्ड राखी साइन इन गर्छौँ। कृपया बाण चिन्ह अथवा हातको पोइन्टलाई फलो गर्दै जानुहोला। अहिले हामी सबभन्दा फर्स्ट पेज पर्सनल भन्ने पेजमा छौँ। यहाँ हामीले अब केही पनि नगरी सिधै नेक्स्टमा क्लिक गर्छौँ। त्यसपछि हामीलाई यसले एक्स्ट्रा भन्ने पेजमा पुगाउँछ। हामी एक्स्ट्रा भन्ने पेजमा पनि केही नगरी सिधै नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्ट। र अहिले हामी कन्ट्याक्ट भन्ने पेजमा छौँ। यहाँ हाम्रो कन्ट्याक्ट इन्फर्मेसन हामीले पहिले नै भरिसकेका छौँ। यहाँ फेरि हामीले केही पनि नगरी सिधै नेक्स्टमा क्लिक गर्छौँ र यसले हामीलाई एजुकेसन भन्ने पेजमा पुर्याउँछ। त्यहाँ पनि केही नगरी हामी नेक्स्टमा क्लिक गर्छौँ। अहिले हामी फेरि ट्रेनिङ भन्ने पेजमा छौँ, फेरि हामी फेरि नेक्स्ट गर्छौँ। अहिले हामी मेडिकल काउन्सिल भन्ने पेजमा छौँ, त्यहाँ पनि हामी केही नगरी सिधै नेक्स्ट गर्छौँ। अब हामी एक्सपिरियन्समा छौँ, यहाँ नेक्स्ट गरौँ र लास्टमा अपलोड भन्ने पेजमा हामी छौँ। यहाँ पनि हाम्रो सबै डकुमेन्ट पहिले नै अपलोड भइसकेको हुनाले म फेरि यहाँ नेक्स्ट गर्छु। अब इम्पोर्टेन्ट पेज हामी प्रिभ्यूमा छौँ। यहाँ हामीले रिसेन्ट भ्याकेन्सी हेर्नका लागि भ्यू अल भन्ने बटनमा क्लिक गर्छौँ। यहाँ मैले गोलो घेराभित्र भएको भ्यू अलमा क्लिक गरौँ। यसले अहिले तत्काल अभाइलेबल सबै भ्याकेन्सीलाई देखाउँछ र भ्याकेन्सी तल देख्ने बित्तिकै हामी भ्याकेन्सी कोडमा अथवा विज्ञापन कोडमा क्लिक गर्छौँ। मैले यहाँ यहाँ हामी विज्ञापन कोडमा क्लिक गर्छौँ र साथीहरू यसले हामीलाई अहिले प्राप्त विज्ञापनहरूको सङ्ख्या देखाउँछ। जस्तै यसलाई म जुम गर्छु। खुलामा 8, महिलामा 58, जनजातिमा 52। अब यसमा यो रोको सिधा तपाईँले टिक लाउनु पर्ने हुन्छ। आफूले आफ्नो सम्बन्धित विज्ञापन ग्रुपमा म खुलामा लाउँछु, महिलामा लाउन सक्नुहुन्छ, जनजातिमा लाउन सक्नुहुन्छ। आफूलाई आवश्यक तिनटै सबै ग्रुपमा टिक लगाएर हामी प्रोसेसमा क्लिक गर्छौँ। साथीहरू अब हामीले यहाँ अतिरिक्त सेवा छान्नुपर्ने हुन्छ। यहाँ न्याय, लेखा, परराष्ट्र जस्ता सेवाहरू आफ्नो विषय अन्तर्गत तपाईँहरूले छान्न सक्नुहुन्छ। म यहाँ दुईटा ग्रुप छानिरहेको छु, टिक लाउँदैछु। त्यसपछि हामी यता विषयमा जान्छौँ। यहाँ तपाईँले आफ्नो विषय छान्न सक्नुहुन्छ। मैले यहाँ छान्दैछु एजुकेसन छानेँ मैले। त्यसपछि हामी यता तल गरौँ। आफ्नो मिनिमम क्वालिफिकेसन यहाँ चुज गर्नुपर्ने हुन्छ। हामीले यहाँ ट्याप गरौँ, यस I have भन्ने। त्यसपछि क्वालिफिकेसनको फ्याकल्टी चुज गर्ने, म यहाँ एजुकेसन चुज गर्छु। अब हामीले यहाँ परीक्षा केन्द्र एक्ज्याक्टली यहीँनिर तपाईँलाई क्रोममा समस्या आउन सक्छ, त्यस कारण मैले फ्ल्यासफक्स प्रयोग सल्लाह दिएको हुँ। परीक्षा केन्द्रमा काठमाडौँ तोकियो। अब यहाँ I have read, understand and agree term and condition भन्नेमा टिक लगाउँ। त्यसपछि सिधै सबमिटमा क्लिक गरौँ। सरी, यो न्यूनतम शैक्षिक योग्यताको मूल विषय लेख्नुपर्ने हुन्छ। म यहाँ ENG English लेखेँ। त्यसपछि अन्तमा हामी फाइनल्ली सबमिटमा क्लिक गर्छौँ। यसलाई म ब्याक, यस सबमिटमा क्लिक गरौँ। अहिले हामी सेकेन्ड लास्ट स्टेपमा छौँ साथीहरू। यस अन्तमा तपाईँले फेरि एक ठाउँमा यहाँ चुज गर्नुपर्ने हुन्छ ड्रप डाउन लिस्टबाट। यहाँ लिस्ट विषय भन्छ, फेरि विषय फेरि तपाईँले क्लिक गरी आफ्नो विषय तपाईँ के हो, म चाहिँ यहाँ एजुकेसन चुज गर्दैछु। त्यसपछि finally yes I want to सबमिटमा click गरौँ। बाण चिन्हले देखाएको बटनमा क्लिक गर्छु म। एकछिन पर्खौँ, अलि समय लाग्छ यो स्टेपमा। यदि सक्सेस भयो भने माथि यस मेरो दरखास्त सबमिट भयो। Your application has been successfully submitted, application number is फलाना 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 भनेर यसरी हामीलाई तपाईँले भरेको फारम, दरखास्त फारम सबमिट भएको मेसेज आउनेछ। यदि यो मेसेज आएन भने फेरि ट्राई गर्ने। यस सम्बन्धी कुनै पनि समस्या आउँछ भने कृपया साथीहरू तल कमेन्टमा डिस्कस गरौँ न, म तपाईँहरूलाई सक्दो सहयोग गर्नेछु। र कृपया हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नु, कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। महत्त्वपूर्ण कुरा, यदि यो भएको प्रिन्ट तपाईँ मोबाइल फोनदेखि प्रिन्ट गर्न झिक्न सक्नुभयो भने नआत्तिनुहोस्। पहिलो स्टेप यहाँ तपाईँ यहाँ भएको सबै इन्फर्मेसन सार्न सक्नुहुन्छ। दरखास्त दिएको पद, रसिद नम्बर, जम्मा रकम होइन, विज्ञापन कोड, जारी भएको मिति, उम्मेदवारको नाम थर र रकम पनि। अथवा अर्को आइडियामा तपाईँलाई यो पेजको तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। दोस्रो अप्सन, यदि प्रिन्ट गर्न सक्नु भएन भने आफै टिप्ने अथवा यसको स्क्रिनसट लिने। म यहाँ स्क्रिनसट लिन्छु यसको अहिले। यस, यो स्क्रिनसटलाई तपाईँले अथवा सिधै गएर तपाईँ लगेर काउन्टरमा देखाउनुहुन्छ लोकसेवा आयोगको। आजको लागि यति नै। यस सम्बन्धी तपाईँलाई कुनै पनि समस्या पर्छ भने कृपया तल कमेन्टमा कमेन्ट गर्नुहोला, डिस्कस गरौँला, म तपाईँलाई हेल्प गर्नेछु। हस् त, आजको लागि यति नै, नमस्कार।